ओके, आज चाहिँ फ्राइडे, मेरो पुस डे हो है। एउटा भाइले मलाई अस्ति म्यासेजमा सोध्दै थियो है, तपाईँको चेस्ट त पहिलाको भन्दा धेरै राम्रो भएछ, कसरी हो, मलाई पनि टिप्सहरू दिनुहोस् न भन्दै थिए। त्यही कारण त्यतिखेर ल म एउटा भिडियो बनाएर हालिदिन्छु भनेको थिएँ, तर त्यतिखेर मेरो पुस डे थिएन है। आज नै पुस डे भएकोले गर्दा म हाल्दैछु। के हो भन्दाखेरि, अनि त्यो भाइले अर्को पनि भन्दै थियो, ए म पनि गर्दैछु नि डेली पुसअप, कति भन्दै थियो, मैले हेर्नुपर्छ त्यो, गर्दैछु नि भन्दै थियो है। अनि मेरो एडभाइस चाहिँ के छ भने, फर्स्ट अफ अल म के भन्न चाहन्छु भने, मैले जब यो स्टार्ट गरेँ है, मैले जुन चाहिँ वर्कआउटहरू गर्नु स्टार्ट गरेँ, त्यतिखेर मेरो गोल त्यस्तो केही थिएन, यस्तो चेस्टको सेप राम्रो बनाउनु, एब्स निकाल्नु, त्यस्तो केही मेरो गोल थिएन। फर्स्टमा चाहिँ मलाई खालि मेरो हेल्थ राम्रो बनाउनु मेरो गोल थियो। त्यही कारणले गर्दा म चाहिँ हेल्थको लागि गर्थेँ है, हेल्थ राम्रो होस् भनेर। त्यही कारणले अब गर्दै जाँदा गर्दै जाँदा त्यसै अब एउटा मेरो यो जति पनि अहिले भएको फिजिक छ, यो मेरो एउटा एज अ बोनस पोइन्ट जस्तो भनेर सोच्दा हुन्छ है। अनि अब मेरो एडभाइस चाहिँ के छ भन्दाखेरि, कति बिगिनरहरूले है, अब म डेली पुसअप गर्छु नि भनेर भन्छ है, डेली पुसअप गर्छु नि यसो चेस्टको लागि भनेर भन्छ है। त हुन त चेस्टको लागि पुसअप नै हो है। अब हामी क्यालिस्थेनिक गर्छौँ भने, क्यालिस्थेनिक भनेको के हो भन्दा हामी जुन चाहिँ बडी वेटले मात्रै जति वर्कआउटहरू गर्छ त्यसलाई क्यालिस्थेनिक भन्छ। अनि क्यालिस्थेनिकको लागि पुसअप नै हो चेस्टको लागि, तर यसलाई डेली गर्नु हुँदैन। डेली गर्दाखेरि के हुन्छ भन्दाखेरि, जब हामी वर्कआउट गर्छ त्यतिखेर हाम्रो यो मसल भनेको एकदम माइक्रो लेभलमा, एकदम सानो सानो, भित्रिय हामीले थाहा पाउँदैन, भित्र माइक्रो लेभल भनेको अब एकदम सानो माइक्रोस्कोपिक लेभलमा यो मसल फाट्ने हो है। त्यहाँदेखि जब हामी रेस्ट गर्छौँ तब त्यतिखेर चाहिँ त्यो मसलमा फेरि त्यो क्षमतालाई अब हाम्रो ब्रेनले भन्छ कि त्यो मसललाई यति वेट उठाउनु लागि अझै बेसी क्षमता चाहिनेछ भन्छ, त्योभन्दा अलिक रिकभर गरेर ठुलो क्षमता बढाएर दिने हो है। यसरी हुन्छ हाम्रो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई डेली पुसअप गर्ने जरुरत छैन। मैले चाहिँ कस्तो पारा गरेँ भन्दाखेरि, म चाहिँ जहिले पनि विकमा छुटाउँथेँ, push day, pull day, leg day अनि कार्डियो गरेर उयो गर्थेँ। अनि त्यसरी नै म विकमा एकपल्ट एक दिन मात्रै पुसअप गर्छु। पुसअपको लागि कम्प्लिमेन्टको लागि हामीले पुलअप पनि गर्नुपर्ने हुन्छ, किनभने पुसअप मात्रै गऱ्यो भने हामी यस्तो कुब्रो भएर जान्छ है। त्यही कारणले पुलअप ब्याकको मसल पनि हामीलाई जरुरत हुन्छ, पुलअप पनि गर्नुपर्ने हुन्छ। त्यही कारण डेली पुसअप मात्रै नगरेर हामीले पुलअप पनि गर्नुपर्ने हुन्छ। पुसअप मात्रै गऱ्यो भने चाहिँ के हुन्छ भने हाम्रो यो मसलले रेस्ट पाउँदैन है। हाम्रो मसलले पनि एकदम रेस्ट भन्ने कुरा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो, अनि रेस्ट पाउनुपर्छ। म पुसअप चाहिँ अब कस्तो पारा गर्ने भन्दाखेरि चाहिँ मैले अगाडि पनि एउटा भिडियो बनाएको छु कुन फर्महरूको लागि है। सायदै त्यो गएर हेऱ्यो भने हुन्छ मेरो भिडियोमा, म फेरि फेरि बताइबस्दिनँ है, किनभने मलाई अहिले यो लुगाहरू खोलेर देखाउनु पर्ने हुन्छ है फर्महरू, त्यही भएर बताइबस्दिनँ। अनि भिडियो अति लामो भयो जस्तो चाहिँ यो विषयमा अब मैले भिडियो बनाउनु पर्ने धेरै लामो हुन्छ है। यहाँ पनि अहिले धेरै लामो भयो जस्तो छ, 3 मिनटभन्दा बेसीको यो सर्ट्समा हाल्नु पाइँदैन, त्यही कारण जति छोटो हुनसक्छ मैले भनिदिएँ है। यसको लागि म अहिले त अलिक बिजी छु है, एक दुई दिन पछाडि अलिक फुर्सद भएर म यो पुसअपको लागि एकदम फुल भिडियो म बनाउने छु। त्यतिन्जेल यही भिडियोले काम चलाउनु होला। Best of luck.